अहिले खालको समाज रवि बालेन हर्क र राजनीतिमा नवप्रवेशीहरूको काम हेर्न इच्छुक छ। अर्को थरी पुरानै शासक पुरानै दलहरूबाट प्रभावितहरू नयाँ भनिएकाहरूलाई झाँगिन नपाउँदै यिनलाई अग्नि परीक्षामा होम्न उद्धत छन्। नयाँहरू विरुद्ध पुरानाहरूको यो प्रकारको जालजेल आखिर किन? म यो भन्दिनँ कि अपराध गरेका छन् भने नयाँलाई बचाउनुपर्छ, तर प्रश्न जरुर गर्छु, नयाँहरू विरुद्ध पुरानाहरूको यो प्रकारको जालजेल आखिर किन? रूपन्देही 3 को उपनिर्वाचनका लागि रासपाले डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै उनीमाथि बहुविवाहको आरोप लगाए। थापाले पटक पटक सम्बन्ध विच्छेद भइसकेको बताए, तर आरोप लगाउनेले पत्याएनन्। अहिले पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कागज डाक्टरले सार्वजनिक गरेका छन्। अब के भनेर आरोप लगाउने होलान्? पक्कै रत्नकारको टोली हतोत्साहित छन्। यस्ता प्रश्न उठाउने फेरि कस्ता छन् भने अर्काको गोठै उठाउने, नक्कली डिभोर्स गर्ने, आफ्नै पार्टीभित्र युवती बलात्कार गर्दै हिँड्ने अनि तिनैलाई जोगाउने झोले झ्याम्टे छन्। व्यक्तिगत जीवन खोतल्नेहरू कति स्वच्छ होलान्, अचम्म लाग्छ। सबै ब्रह्मचारी होलान् कि? दुईवटा श्रीमती कानुन त अवैध हो, तर डिभोर्स वैध हो। अब पहिलोको श्रीमतीसँग कानुनी रूपमै छोटपत्र भइसकेको छ भने त्यसलाई कोट्याइरहन जरुरी छ? एउटा सम्बन्ध बिग्रिएपछि के उसले यो समाजमा मर्नुपर्ने हो? तर के बलात्कार वैध हो? यौन हिंसा वैध हो? नक्कली भुटानी शरणार्थी काण्ड वैध हो? भिजिट भिजा काण्ड, मानव तस्करी वैध हो? प्रश्न उठाउनु छ भने बलात्कारीमाथि उठाउँ, बलात्कारी बचाउने माथि उठाउँ। के तिनलाई प्रश्न गर्ने आँट छ? होइन भने अब त आमा बाबुले आफ्नै बलात्कृत छोरीलाई पनि बिर्सिदे छोरी, त्यसले बलात्कार गरेको कुरा, त्यो ठुलो मान्छे हो, त्योसँग लडेर उपाय छैन भनेर सम्झाउने दिन आयो। झोले झ्याम्टे पपटलालहरूकै कारण। खै कुरा बुझेको? फेरि यिनीहरू रासपाले उम्मेद्वार छान्नु स्टन्ट गर्यो भन्दैछन्। यस्तै स्टन्ट देशले खोजेको छ। ए बाबा, यस्तै स्टन्ट वा नाटक ठुला दलहरूले पनि गरे भयो त। आफ्ना उम्मेद्वारको अन्तर्वार्ता लिए भयो, बहस र छलफल चलाए भयो, के बिग्रिन्छ? राम्रा मान्छे त आउँछन्। कुहिएको आलुमा कुन कम कुहिएको भनेर खोज्नुभन्दा सर्लक्क राम्रा आलुहरूबाट छान्न पाइयोस् न। पुराना दल र तिनका नेताबाट जनता वाक्क दिक्क छन्। मुलुक ठुलो परिवर्तनको सङ्घारमा छ, मुलुक उथल पुथलको मार्गमा छ, मुलुक रूपान्तरणको पक्षमा छ। गिरिबन्धु र नक्कली भुटानी शरणार्थीका कलङ्कहरूलाई बोकेर देश अगाडि बढ्न सक्दैन। आम जनतालाई नयाँहरू सबै सही हुन् भन्ने कुरामा पनि विश्वास छैन, तर गिरिबन्धु काण्ड भएकै हो भन्नेमा विश्वस्त छन्। अनि विश्वास छ त नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कुकर्म गर्नेहरू देशद्रोही नै हुन् भन्नेमा पनि। सिङ्गो नेपाली कङ्ग्रेस र नेकपा एमाले अनि एक्लो रासपा, सिङ्गो कर्पोरेट मिडिया एक्लो रासपा। एउटालाई रासपा सकिए प्रधानमन्त्री बन्छु कि भन्ने छ, अर्कोलाई रासपा सकिए आजीवन सत्ताको रस लिइरहन पाउँछु कि भन्ने छ, अर्कोलाई रवि र रासपालाई गाली गरेर आफू शिक्षित र बौद्धिक देखिनु छ। केही पत्रकारलाई त रविलाई जेल पठाएर पनि आफ्नो जलन इख मेटिएको छैन। अहिले यिनका हड्डी हाँसेको छ तर मन भरिएको छैन। आज म आम जनतालाई पनि प्रश्न गर्छु, के तपाईको जीविकोपार्जनमा हिजोभन्दा आज सजिलो भयो? प्रत्येक दिन र महिना सरकारले विदेशी ऋण लिएको छ, जुन तपाईको अनि मेरो भाग्यमा पनि जोडिन्छ। यो सबै ऋणबाट तपाईले के पाउनुभयो? तपाईको घर आँगनमा के परिवर्तन भयो? तपाईको चुलोमा के पाक्न थाल्यो? चुलोको अर्थशास्त्रले के भन्छ? टोल र समाजमा के सकारात्मक काम गर्न सक्यो? यी सबैको एकमुष्ट जवाफले भन्छ, देशले कतै पनि गतिलो दिशा लिएको छैन। हिजोभन्दा आज र आजभन्दा भोलि देश झन तन्नम बन्दैछ। हामी विश्वका सबै देशभन्दा पछाडि परेका छौँ र परिरहन्छौँ। गणतन्त्रले त जनताको आवाज बलियो हुनुपर्ने हो, तर के तपाईको आवाज कति सुनिएको छ? त्यसैले परिवर्तन आवश्यकता छ, व्यवस्था, अवस्था र प्रक्रियाको। जनताको मूल्य सरकारले चुनावको बेला मात्रै होइन, हर पल आभास गर्ने व्यवस्थाको आवश्यकता आएको छ। मनन गर्नुहोस् त, आज त जसरी नै काटिन्छ, भोलि छोरा नातिले पनि यसरी नै समय कटनी र मानव पचनी गरेर बस्नुपर्ने हो। यस्तै त हो मेरो देश भन्ने कि आजबाट नै जागेर विशुद्ध जनवादको माग गर्ने। 34 वर्षदेखि देश लुट मचाउने कङ्ग्रेस र एमाले अनि तारो बन्नुपर्ने नयाँहरूले, 34 वर्षलाई सिन्डिकेटमा देश चलाउने कङ्ग्रेस र एमाले अनि तारो बन्नुपर्ने नयाँहरू। यो देशका केही मिडियालाई त नयाँहरू नै यो देशका कुख्यात अपराधी हुन् भन्ने भाष्य सिर्जना गर्नु छ। त्यसैले जिब्रोमा नुन बोकेर तरकारी चाख्दै हिँडेका छन्। आफूभन्दा जुनियर पत्रकार गृहमन्त्री भए प्रधानमन्त्री हुने लाइनमा छन्, पत्रकारिता गरेर हिँडेको छ, ठुला गफ दिएको छ, वरिष्ठ पत्रकारको पगरी गुथेको छ, पार्टीका दाजुहरूलाई सल्लाह दिएको छ, काम गरेको तलब समयमा आउँछ कि आउँदैन तनाव छ। अब भन्नुहोस्, ती पत्रकारहरूलाई रविप्रति जलनको मुस्लो ननिस्किएर के निस्किन्छ त?